तपाईँलाई त कमान्डर कमान्डर भन्थे नि
होइन, कमान्डर भनेर मलाई त्यो बेकार भनेको मात्रै हो, किनभने पूर्व पञ्चहरूको घेरामा थिएँ म। तर म किन पूर्व पञ्चहरूको घेरामा थिएँ भने मैले राजाको आँखामा त्यतिखेर देखेको आँसु नझरोस् फेरि भुइँमा दोस्रोपल्ट, राजाको चित्त नदुखाउँ भनेर मैले पूर्व पञ्च जो नवराज सुवेदी, पूर्व पञ्च धवल शमशेर, पूर्व पञ्च विक्रम थापा ए पाण्डे, पशुपति शमशेर राणा पूर्व पञ्च, प्रकाश चन्द्र लोनी, अस्मिता भण्डारी लगायत सबैको मुनि बसेर म काम गर्न मैले ल्याएको आन्दोलन, मैले उठाएको अभियान मलाई थाहा छ नि। राजाका हातबाट पानसमा दियो बालेर 79 साल फागुन 1 गते झापामा सुरु गर्नुभन्दा अगाडि, 79 साल फागुन 1 गतेभन्दा अगाडि त कहिले कमल थापाको नेतृत्वमा, कहिले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा के भयो भने राजालाई चुनावको बेलामा राजा देखाउने, हिन्दू धर्म देखाउने, भोट साट्ने, जम्मा राजा र हिन्दू धर्म बेच्ने काम भयो जनतासँग, भोट साट्ने र सदनमा आउने, यो चाहिँ राजा बोकेर हिँड्ने देखाउने सोकल राजावादीहरूले
झापामा कसले गर्यो त्यो? राजावादी हौ भन्नेले
हौँ भन्नेहरूले, सोकल राजावादी, आफूलाई राजावादी भन्नेले यो काम गरे। यो काम गरिसकेपछि मैले के गरेँ भनेदेखि 79 साल फागुन 1 गतेदेखि मैले राजालाई लगेर पानसमा दियो बालेर यो कुराको अन्त्य हुनुपर्छ, सोकल राजावादीहरूको यो कुरा अन्त्य हुनुपर्छ र राजालाई बेच्नु हुँदैन, धर्म बेच्नु हुँदैन। राजा बेच्नु, धर्म बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो भन्ने सम्झिन्छु भयो। त्यो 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 राम्रो कुरा होइन भने व्यापार गरे, व्यापार नाममा, र उनीहरू ठाउँमा जाने, गाडी चढ्ने, घर बनाउने काठमाडौँमा, यही काम गरे उनीहरूले।
राजावादीहरूले चाहिँ त्यो व्यापार गरिरहेको, राजा र धर्मको नाममा
त्यो गरिसकेपछि मैले भोजन गिरियामा चैत 4 गते म एकदम सिरियसली, म दुर्गा माताको भक्त हो, म ढाँट्दिनँ, मलाई नवराज सुवेदीलाई चाहिँ राजाले संयोजक बनाएको छ भन्ने कुरो आइसकेपछि मेरो राजासँग भेट भएको छैन, यो कुरा बुझ्न छैन।
भेट भएको थिएन।
मलाई राजाले भेट पनि दिएको छैन त्यतिखेर, मेरो वीरगन्जमा भेट भएको थियो, त्यहाँदेखि भेट पनि भएको होइन। म त्यो अरूको जस्तो ढाँट्दिनँ।
कतिपयले त राजाले तपाईँलाई कमान्डर बनाएको भन्थे नि, नवराज सुवेदीलाई बनाएको पनि भन्थे
मलाई बनाएको त्यसरी कमान्डर बनाएको होइन, नवराज सुवेदीलाई पनि बनाएको हो होइन मलाई थाहा छैन, तर मलाई राजाले जिम्मा दिएको छ भन्नुभएपछि ल ठिक छ होला भन्ने लाग्यो।
होला भन्ने लाग्यो।
त्यत्रो 86-87 वर्षको मान्छे मैले मान्ने। र मैले त्यो भोजन गिरियामा केशरबहादुर विष्टले सिधै इन्कार गर्नुभयो, केशरबहादुर विष्ट दाइले, तर मैले गरिनँ, किनभने राजाको आँखामा मैले त्यतिखेर आँसु देखेको थिएँ, अब आँसु झर्न दिनु हुँदैन, यो आँसु बढी झऱ्यो भने देश पखाल्छ, देशमा बाढी जान्छ भन्ने मैले सोचेर मैले के गरेँ भन्दाखेरि हुन्छ भन्ने। र खेमराज सेडाइथी हुनुहुन्छ जिउँदो मान्छे, मैले दाइ त्यो सबै कुरा मान्ने, त्यसलाई के भन्छ भने सेक्रिफाइस भन्छ। मैले ठुलो सेक्रिफाइस गरेँ, त्याग।
त्याग
मेरो अभियान एक किसिमले हाइट लिइसकेको थियो नि मङ्सिर 7 गतेदेखि हरेक कार्यक्रममा हेर्नुहोस्, पूर्व पञ्चहरू जाँदाखेरि 100 जना मान्छे हुँदैन, म जाँदाखेरि 20,000 मान्छे हुन्थ्यो। त्यो एउटा इमेज बनाएको थिएँ एउटा, त्यो सबै कुरा लगेर मैले त्याग गरेँ, सेक्रिफाइस गरेँ। त्यो गरिसकेर अब तपाईँको चैत 14 गते मेरो राजासँग भेट भयो। राजासँग भेट भइसक्यो, निर्मल निवासमा मलाई राजाले बोलाउनु भयो।
निर्मल निवासमै
बोलाउन लगाइएको हो कि बोलाएको हो त्यो पनि मलाई थाहा छैन, तर मलाई बोलावट भयो, म गएँ। मैले राजालाई त्यतिखेर के भने भने यो आन्दोलन तपाईँले गराउन लगाएको हो या होइन, नवराज सुवेदीलाई पठाएको हो या होइन, यो कुरामा सरकार तपाईँ क्लियर हुनुहोस्। यो अभियान, यो अबको विद्रोह, अबको आन्दोलन हारियो भने तपाईँलाई निर्मल निवासभित्र पसेर काट्छन् नि फेरि, यो कुरा बुझ्नुहोस्। र तपाईँको सम्पत्ति सबै जफत गरेर नेपाल ट्रस्टको नाममा ल्याएर तपाईँलाई जेल हाल्छन्, तपाईँका छोराछोरीको नाति नातिनाको बिजोग होला, मेरो त जेलको बास हुन्छ सरकार भनेर भनेपछि उहाँले के भन्नुभयो भने त्यस्तो होइन, तपाईँहरूलाई शुभकामना छ। 25 गतेको जुन एयरपोर्टको जुन कार्यक्रम थियो त्यो सब सभ्य र भव्य भयो आउँदा, त्यस पछाडि तपाईँहरूका शुभकामना छ, राम्ररी तपाईँहरूको भोलिको कार्यक्रम राम्ररी गर्नुहोस् भनेर भनिसकेपछि म यहाँ यी पार्टी प्यालेसमा, यो स्मार्ट पार्टी प्यालेसमा एउटा कार्यक्रम थियो, म बेलुका आइपुगेँ।
पोखराबाट काठमाडौँ आउँदा
आउँदाखेरि मलाई यो तपाईँको नवराज सुवेदीहरू केही पूर्व पञ्चहरूले मलाई के गरेको भन्दाखेरि यसो मान राखे जस्तो गरिदिएको। कहिले कहिले गाउँमा लडाइँ गरेपछि यसो रक्सी राखेर नमस्ते गर्छन् नि, अनि के भन्छ शिर उठाएको भन्छन् नि, त्यो शिर उठाइदिन गरेको खोजेको मैले बुझेको थिएँ, म पनि त्यतिको बुझ्छु नि।
नवराज सुवेदीले दुर्गा प्रसादलाई कमान्डर न कमान्डर घोषणा गरिएको छ भनेर। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यहाँ त्यो जुन राज संस्था स्थापित भन्ने जुन आन्दोलनको संयोजक नवराज सुवेदी त्यहाँ गएर आसन ग्रहण गरिसक्नु भएको छ। त्यो 15 गते अतिथि आसन, प्रमुख अतिथि आसन गर्नुभएको छ। त्यसको व्यवस्थापन समितिको अध्यक्ष संयोजक भएर धवल शमशेर जानुभएको छ। सदस्य सचिव भएर रविन्द्र मिश्रले आसन ग्रहण गर्नुभएको छ। केन्द्रीय सदस्य तपाईँको खुसबु ओली त्यहाँ आसन गर्नुभएको छ। विक्रम पाण्डे हुनुहुन्छ, पशुपति भए जति मान्छे सबै गएका छन्, बुद्धि तामाङदेखि लिएर सबै आसन ग्रहण गर्ने। त्यहाँ जनआन्दोलन परिचालन समितिको संयुक्त ब्यानर छ। जब आन्दोलन म आउनुभन्दा एक घन्टा अगाडि म 12:31 घरबाट हिँडेको आमाको हातबाट दही खाएर म त्यो त आन्दोलन थिएन नि, त्यहाँ त उद्घाटन गर्ने कार्यक्रम थियो नि त।
तिनकुनेमा
तिनकुनेमा म गएर उद्घाटन गर्ने कार्यक्रम थियो। त्यस पछाडि तपाईँको यो एकदम सत्य कुरा नि, म घरबाट 12:31 हिँडेँ। राजावादी भन्नेहरू, सन्तोष राजावादीहरू भन्नेको टिमले ठ्याक्कै कमल थापाकोबाट 11:15 त्यहाँ हिँडेको छ। त्यहाँ आएर 12:15 देखि लडाइँ सुरु गरेको छ। त्यहाँ मञ्चभन्दा 300 मिटर पर पुलिससँग। म घरबाट आउँदैछु, म आउँदैछु, यता भाषण सुरु भएको छ। यता म आउनुभन्दा अगाडि हेर्नुहोस्, यता म आउनुभन्दा अगाडि अनि उहाँहरू लडाइँ गरिसक्नु भएको छ। म आउनुभन्दा पुलिस र आन्दोलनकारी होइन, पुलिस र राप्रपा राजावादीहरू कुदाकुद भएको छ।
उहाँहरू भनेको के पुलिस र आन्दोलनकारी।
त्यहाँ टियर ग्यास खुवाएको छ पूर्व पञ्चहरू। लडाइँ सकिएर भएर 400 भन्दा बढी ग्यास, अश्रु ग्यास हानिसकेका छ। म कुरो बुझ्नु भएन, यहाँ त रमाइलो कुरा त्यो छ। खुसबु ओलीले पनि भाषण गरेका छ, साराका सारा मान्छे बोलेका छन् त्यहाँ। म जब घटना त्यो जुन अब त्यो त घटनास्थल भयो, उद्घाटन गर्ने भनेको
तिनकुनेमा तपाईँ प्रवेश गर्नुभयो कि गर्नु भएन?
तिनकुनेमा म त तपाईँको 400 राउन्ड अश्रु ग्यास खाइसक्दाखेरि म तिनकुने आइपुग्दा त एकैचोटि आँखा पोल्यो।
त्यो तिनकुने राउन्डभित्र तीन चोक छ नि, त्यो भित्र पस्नुभयो कि पस्नु?
म पसिनँ, यहाँ म भन्दैछु त, म त्यहाँबाट आइसकेपछि आँखा पोलेपछि मैले यसो आँखा मिचेर यसो हेर्दाखेरि सबै मान्छे कुदाकुद छ।
रणमैदान भइसक्यो।
रण भने कुरुक्षेत्र, महाभारतको कुरुक्षेत्र भइसकेको छ। पर हेर्छु तपाईँको, मलाई भगवान्ले बचाएछन्, त्यो पर हेर्छु मञ्चमा धुवाँ उडिरहेछ। त्यसकै पछाडि घरबाट बुढाङ्गे फायर गर्यो मलाई, माथिबाट फायर गर्यो।
माथिबाट
माथिबाट जब फायर गर्ने बित्तिकै एक फायर होइन, प्रहरी थियो को थियो मलाई थाहा छैन, तर मान्छे प्रहरी ड्रेसमा छैन है।
प्रहरीले कि कसले
अनि त्यस पछाडि छत छतमा पुलिस रहेछन् त्यहाँदेखि उता चाहिँ। त्यस पछाडि यिनीहरूको मेन उद्देश्य के भने छरपट्ट बनाउने र हान्ने, आन्दोलनमा त लडेपछि लडिगयो। त्यो प्लान चाहिँ यिनीहरूले के भने राजेन्द्र लिङ्गदेन, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा बसेर 13 गते नै बनाएको प्लान रहेछ।
के तपाईँलाई मार्ने?
मार्ने मार्ने, म त बिक्ने मान्छे होइन नि त, मलाई त के मार्नु पर्यो, म बिक्ने मान्छे होइन र डराउने मान्छे पनि होइन। तपाईँले अघि डरायो भन्नुभयो नि, लत्रिने मान्छे होइन।